जोन युनिभर्सिटीको विषयमा अलिकति हजुरले भनिदिनु पर्यो सर है भनेर धेरै विद्यार्थीहरूले भनिराख्नु भएको थियो। योर्क सेन्ट जोन युनिभर्सिटी कस्ता खालका विद्यार्थी पढ्न पाउँछ त? योर्क सेन्ट जोन युनिभर्सिटी विद्यार्थीहरूको रोजाइमा पहिलो युनिभर्सिटी किन बन्न सकेको छ त? योर्क सेन्ट जोन युनिभर्सिटी अरू युनिभर्सिटीको कम्पेरिजनमा किन सस्तो छ त? योर्क सेन्ट जोन युनिभर्सिटीमा कुन कुन कोर्स एभाइलेबल छ र कस्तो खालको विद्यार्थी त्यो युनिभर्सिटीमा जान सकिन्छ त? यो विषयमा तपाईँहरूलाई लिएर म आइसकेको छु। So York Saint John University is one of the public research university which was establish in 1841, होइन। सो धेरै पुरानो ओल्डेस्ट युनिभर्सिटी हो र यसको क्याम्पस भनेको एउटा लन्डनमा छ र एउटा तपाईँको योर्क सिटीमा छ। यो युनिभर्सिटीमा तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँको मिनिमम तपाईँको ब्याचलर डिग्रीमा 60% हुनु पर्यो, 4 वर्षको ब्याचलर विथ 60%। र यो युनिभर्सिटीको विशेषता भनेको तपाईँको चाहिँ टोटल ट्युसन फी 11,200 मात्र। मास्टर डिग्रीमा तपाईँहरू यदि पढ्न चाहनुहुन्छ युकेमा भने 11,200 पाउन्ड मात्र भएको युनिभर्सिटीमा 50% मात्र पेमेन्ट गरेर जाँदाखेरि टोटल खर्च तपाईँको आउन सक्छ 13 लाखदेखि 14 लाखको बिचमा मात्र खर्च आउन सक्छ। र यो युनिभर्सिटीमा इन्टरभ्यूको हुन्छ, बट तपाईँको आइएलटिएस पिटी गर्नु पर्दैन। र यो युनिभर्सिटी भनेको लन्डनमा छ र तपाईँको कोर्सको कुरा गर्दाखेरि कम्प्युटर साइन्सको कोर्सहरू रहेको छ, प्रोजेक्ट म्यानेजमेन्टको कोर्सहरू रहेको छ, एमबिए को कोर्सहरू रहेको छ, इन्टरनेसनल बिजनेस म्यानेजमेन्टको कोर्सहरू रहेको छ, नर्सिङ कोर्सहरू रहेको छ। सो तपाईँ पनि यो युनिभर्सिटीमा इनरोलमेन्ट गर्न चाहनुहुन्छ, त्यो पनि जनवरी इन्टेकको लागि we do still have application open. So January इन्टेकको लागि York Saint John University inside लन्डनमा एप्लिकेसन गर्न चाहनुहुन्छ, योर्क सिटीमा तपाईँको एप्लाई गर्न चाहनुहुन्छ भने धनञ्जय स्टडी एब्रोड तपाईँको लागि हरदम उपस्थित रहनेछ। सो स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बर छ, मेरो नाम धनञ्जय शाह, धनञ्जय स्टडी एब्रोडबाट। सो युकेको विषयमा केही पनि जानकारी लिन चाहनुहुन्छ भने अरू कन्सल्टेन्सी जानै परेन, धनञ्जय स्टडी एब्रोड तपाईँको लागि काफी हुनेछ। Thank you very much.